बेलाग्दो बिरामी भइकन गाला चाउरी के छ नि हेर।
बेलाग्दो हुन्छ। गाउँको नाम के अरे बिर्सिहाल्नु म।
जाँच।
जिन्दगीमा केही गर्न सकिएला जस्तो म पढाउने ठाउँ देखाउँछु देखाउँछु भनेर
उतै पेट्रोल पम्प आएपछि सिधै 3-3मा फोन गरेपछि
एउटा छोरी पनि छोडिदिएला जस्तो छ यार यता। So hi guys, welcome back to my YouTube channel. It's me Nikki Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ अघि चाहिँ तेरो नाम
लाइक गरिदिनु, लाइक सेयर। मेरो नाम सन्तोष भण्डारी। टक्क हामीहरूको भेटसेट भइरहेछ होइन।
अनि गाइज अहिले चाहिँ मेरो गाडी चाहिँ पछाडि फसिरहेछ। अनि यो चाहिँ यतै यो के अरे कुन ठाउँ अरे सन्तोष?
जाँच सिन्जा
यो सिन्जा जाचामा पर्छ। अनि मैले चाहिँ भ्लग चाहिँ आउँदाखेरि चाहिँ बनाएन, त्यतिखेर लास्टै गाह्रो भइरहेको थियो। अनि त्यो बेला चाहिँ मैले चाहिँ भ्लग बनाएन। अहिले चाहिँ मैले यता आएर भ्लग स्टार्ट गरेको छु। अनि यसको पढ्ने ठाउँ सिजा देखाउने छु। गाडी उता कता फसेछ क्या, त्यही भएर उता खै त्यो ठाउँको नाम थाहा भएन।
नदेखाउ।
अनि यतासम्म हिँड्न आएँ, अनि यो पनि अझसम्म लग्न आयो। अनि मैले चाहिँ यतै खाना खाएँ गाइज। अनि त्यसपछि अब म यताबाट घर जान कति लाग्ला सन्तोष?
यता अब 2-3 घन्टा लाग्छ। बाटो छ क्या, पानी आहा त्यो गरी बाटो सफा भयो त अनि 1 घन्टा 2 घन्टा गइजाने।
अनि दुई तिन अनि पानी आएर चाहिँ बाटोहरू बिग्रिरहेछ गाइज, के गर्नु, यस्तो हिलो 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 भएको छ क्या पुरै पानी आएर चाहिँ बाटो।
देखाउँ त बाटो खै
अहिले म देखाउँछु हजुरहरूलाई। अनि धेरै भइसक्यो भ्लग नबनाएको, खै आज कस्तो कस्तो स्टार्ट होइन भ्लग कस्तो धेरै भएपछि कि कस्तो स्टार्ट गर्दाखेरि पनि कस्तो अक्कै हुन्छ क्या, के गरिरहेको छु जस्तो हुन्छ,
सम्झिनु होला। हुन्छ।
हुन्छ हो क्या होइन। अघि पछि सधैँ गरिराख्ने भएपछि केही हुन्न। अनि कति धेरै भइसक्यो, अनि सन्चै नहुने बिरामी मात्रै के भ्लग बनाउनु त होइन, आफूलाई गाह्रो पऱ्यो होला।
यी बिरामी भइकन गाला चाउरी के छ नि हेर।
कसम बिरामी भइकन म यति दुब्ला छु, पुरै छुटिन्छु।
चाउरी के सेती मान्छे काली भइसक्यो आजकल हेर त। के गर्ने गाह्रो छ।
पीडा पीडा बुझिदियो यसले। अनि यो र म चाहिँ कतिसम्म के पढियोस् भन् त?
मैले नर्सरीदेखि पुरै छोडिदिएको, नर्सरीदेखि माथि टुपासम्म,
हल्का यता यता यस्तो टुपासम्म सँगै पढे हो।
टुपैसम्म सँगै अब
अब पनि टुपासम्म सँगै त होला, पढाइ कलेज मात्रै फरक, पढाइ एउटै एउटै हो।
सँगै
अब गाइज हामी चाहिँ ठ्याक्क स्कुलको माथि।
गाइस पुगिसक्यो।
गाइज मेरो गाडी चाहिँ त्यो उता कता त्यो डाँडा त्यो डाँडा छ नि, त्यतै कतै फसिरहेछ। अनि त्योबाट म हिँड्दै नै यता यसको कोठाइ नजिक आएँ। अहिले चाहिँ हिँड्दै यता यता देखाइरहेको छु मैले सन्तोष पढ्ने कलेज। यो गाउँको नाम के अरे बिर्सिहाल्नु म।
जाँच
ए जाचको स्कुल चाहिँ यता ओभरसेयर पढाइ हुन्छ। अनि 11 12 सबै हुन्छ।
सब एमबिबिएस हुन ला अर्कोचोटि ल नहोला।
कसम लाटा कसम
ओके सपनीमा होला।
त्यो सबै त्यही एमबिबिएस हुने। अनि यो चाहिँ यो जाचको गाउँ, यो पुरै सिजा भ्याली गाइज।
सिन्जा भ्याली के पुरै यहीँ माथि सिन्जाको मेन गाउँ।
मेन गाउँ चाहिँ माथि छ, हामीहरू चाहिँ तल छौँ। तर यो पनि सिजा नै हो। धान चाहिँ यतैतिर पाइन्छ, हाम्रोतिर कहाँ पाइन्छ धानहरू यता पाइन्छ। सो गाइज अहिले चाहिँ हामीहरू टक्क पारेर डाँडामा घुमिसक्यौँ। अनि यसको चाहिँ अघि मैले स्याउ दिएको थियो, स्याउ खाँदाखेरि चाहिँ भिडियो बनाएन, स्याउ खाएँ, मैले दिएको थियो। सिजाको
चोरी ल्याएपछि हुने कि यिनले खाइदिली।
यो सिजामा बसी बसी स्याउ चोर्न जान्छ गाइज, स्याउ चोर्न। यो
अब के गर्न सकिने, यहाँ चोर बन्नु पर्ला कि अब।
केही भन्न सकेन जस्तो छैन, चोर बनेर कता
खतरा चोर बनिन्छ कि खतरा यस्तो पुरै के।
त उता उता के जान्छस्, क्यामेरामा हटाएन, यता आइज न हल्का।
ल ल
धेरै मेरो भ्लगमा पहिलोचोटि आएको जस्तो, पहिलो इन्ट्रीमै आएको दिएन त।
पहिल्यैचोटि हो क्यान्नु भ्लगर बन्न के गर्न सकिएन, यस्तै छ।
अनि
भ्लगर बनायो, कति सब्सक्राइब पुग्यो थाहा कति, त्यस्तै 20-30 मात्र के, बढ्दै नबढ्दा फेरि जिन्दगीमा
कति जिन्दगीमा केही गर्न सकिएला जस्तो मानिनस् त्यसो भए। अनि कस्तो लाग्छ त तँलाई यो सिजा बस्नुको अनुभव पता केटा?
स्वर्ग बसे जस्तै हो कि, स्वर्ग हो नि त,
स्वर्ग पुरै
स्वर्ग हो नि त हाम्रो सिजा स्वर्ग हो नि त।
स्वर्गै छ यार।
अनि त्यो बाहिर गएर बाहिरमा त कन त्यस्तो हुन्छ, अर्ग्यानिक पाइन्छ, हावा छुट्टै हुन्छ हेर्न, गाला कति चाउरी आयो हिलाउँदै।
गाला चाहिँ सबैभन्दा अर्ग्यानिक हुन्छ नि यतानिरको चाउरे।
अर्ग्यानिक हुन्छ नि।
बेलाग्दो बेलाग्दो के त्यस्तै भन्न भन्न।
सिन्जाका मान्छे भेलाग्दा हुँदैन नि।
अनि गाइज म अरू देखाउँदै जाउँला। गाइज सिजा भ्याली यस्तो देखिरहेछ, अझ त्यही पनि यो माथि बादल यस्तो भइरहेछ नि त, त्यही भएर हो। अनि यता यो गाउँहरू भयो, जाचको गाउँ, स्पेसल जाचको गाउँ। यता यहाँ बहिनी स्कुल जान लागेको छिन्। बहिनी स्कुल जान ला हो? कहाँ छ तिम्रो स्कुल? कहाँ अरे? कोटगढ भने कहाँ भने?
सो गाइज, अहिले चाहिँ हामी यस्तो नै यो भ्याली देखाउँछु देखाउँछु, अब म पढाउने ठाउँ देखाउँछु देखाउँछु भनेर यता ल्याएको छ अहिले चाहिँ।
थाहा हुँदैन।
अनि हेरेर चाहिँ गइसक्यो। अब तल गएर जान त अब ढिलै हुन्छ होला, गाडी आयो भने चाहिँ झ्याउ हुन्छ। त्यही भएर चाहिँ हामीहरू चाहिँ अब यसको कोठातिर जान लाग्छौँ गाइज। एकछिन यसको कोठा बस्छु अनि गाडी आएपछि म जान्छु।
उतै भेला लाग्छ।
गाइज, यो चाहिँ अब हामी चाहिँ यसको घर नजिकै पुग्न लाग्यौँ। कहाँ छ यसको घर? ए यो यसको घर चाहिँ बस्ने ठाउँ यतै हो।
खोइ उता।
ए तेरो घर कसरी बताउँछस्? तेरो घर आउने मान्छेहरू कसरी भन्दैछ? कहाँ नजिक आइज भन्दैछ?
Welcome to my Jacha village.
त्यो के हुन्छ त अब कहाँ नजिक आउनु झर्ने मान्छे कहाँ नजिक?
पेट्रोल पम्प, सिधै पेट्रोल पम्प, पेट्रोल पम्प यस्तो यस्तो क्या, पेट्रोल पम्प आएपछि सिधै 33मा फोन गरेपछि सिधै मलाई लाग्छ कि 33 033।
पेट्रोल पम्प। ए त्यही त यसको भन्ने त यो पेट्रोल पम्प। त्यही हो गाइज। जाचा आएपछि यसलाई स्याउ माग्न चाहिँ नछोड्नु है, स्याउ योसँग स्याउ।
चोरेर पनि खान्छु कि, मैले नखायो भने चोरेर पनि हजुरले खान्छु हेर, यस्तो चोर भइसक्यो।
त्यही हो गाइज। लास्ट लास्ट त यो सिजाकै मान्छे एउटा छोरी पनि चोर्दैन जस्तो छ यार यो त।
आगे के अरे
लास्टमा त स्याउ चोद्दा चोद्दै चोदिन्छ, छोरी पनि चोद्दैन जस्तो छ क्या त पछि।
कोही कोही चोदिन्छ चोदिन्छ है, यस्तो चोर भइसक्यो हेर।
हो छोरी बचाइराख्नुहोस् है, छोरी बचाइराख्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनी।
त्यति साह्रो छैन गाइस, त्यति साह्रो पनि छैन है।
गाइज अहिले चाहिँ हामी घर पुगिसक्यौँ होइन। अनि त्यसपछि गाडी आएपछि चलिदिन्छु म। यता आइज यता। मेरो मोबाइल त्यति राम्रो आउन्न, त्यही पनि राम्रो छस्, राम्रो छस्, राम्रो मान्छे,
उतै
राम्रो मान्छे जेमा नि राम्रो आउँछन् होइन।
त्यति साह्रो छैन।
चिन्तै नगर केटा। अनि कस्तो लाग्दछ त तँ यो सिजा हुन्छ त? आफ्नै ठाउँ ठिकै लाग्दो कि सिजा ठिक? यता यता लेखिए त।
कोही लाग्दो अरे
कस्तो टाइपको लाग्दछ?
भन्नाले नि होइन,
भन्नाले कि यतै पढेर ठिक रहेछ कि जस्तो लाग्छ कि?
यतै ठिक हो कि हाम्रो जुम्लामा पुरै यस्तो पढाइ भइरहेछ, बाहिर बाहिर किन जानुहुन्छ हजुर यार? अनि केही सिक्नुहोस् के, जुम्लादेखि केही सिक्नुहोस्।
त्यही पनि मेरो त्यही पनि मेरो जाचामा हुन्छ नि। हेर त आफ्नो चाहिँ कस्तो तारिफ गरेर देख्नु हो।
अनि हाम्रो जुम्ला कस्तो भइसक्यो हजुरलाई थाहै छैन, अनि बाहिर पढ्न जानुहुन्छ हजुर यार।
एमबिबिएस सबै यता हुन्छ त,
अनि एमबिबिएस हुन्छ, अब अरू के के हुन्छ अरे,
सब टोटल। अरू के के हुन्छ थाहा होला त?
हुन्छ सब हुन्छ, अब पछि पछि हुँदैछ। त्यही म भन्न चाहन्छु कि हजुर बाहिर बाहिर पढ्न नजानुहोस् के, नेपाल हाम्रो देश कस्तो छ जहाँ छ सिन्जामा आएर हेर्नुहोस्,
सो गाइज, अनि अहिले चाहिँ म चाहिँ गाडीमा आइसकेको थिएँ। अनि त्यतिखेर हतार हतार भएर चाहिँ त्यति साह्रो मैले त्यति भिडियो बनाएन।
अनि सिजा कस्तो छ
अनि चढ्दा
अनुभव गर्नुहोस्।
अनुभव गर्नुहोस्।
चढ्दाखेरिको चाहिँ अनि गाडीमा आइसकेँ।
मैले देखाइरहेको छु सिजा भ्याली।
यहाँदेखि दाइ यतै हुनुहुन्थ्यो, झिझिया लागिरहेको थियो क्या धेरै धेरै।
म सिजा भ्याली चाहिँ देखाउँछु। मोबाइलमा चार्जर पनि छैन गाइस, अब के कति हुन्छ देखाउँदै जाउँला।
अनि यता दिदी हुनुहुन्थ्यो। अनि ठ्याक्कै गाइज हामी पाण्डु गुफा नजिकै पुगिसकेको थियौँ।
त्यो पाइन्छ नि आज।
पाण्डु गुफा झन् त्योदेखि तल हो, अनि यतादेखि माथि सिजातिर लाग्छ।
गाडी आएपछि जानै त पऱ्यो त, के गर्नु, बस्न मिल्दैन।
अनि हामीतिर त्यहीदेखि घरतिर लाग्नुपर्छ नि त, त्यही भएर हो।
बस्नु।
अनि मैले चाहिँ यसो सिजा भ्याली देखाएको। आजभोलि चाहिँ यस्तो विकसित भएछ गाइज पिच एकदम। अघिल्लोचोटि आउँदाखेरि केही थिएन, योचोटि आउँदाखेरि चाहिँ पुरै पिच के, म त पुरै सक नै भइदिरहेको क्या गाइज। अनि त्यसपछि कति 3 किलोमिटर जति चाहिँ यस्तो पिच रहेछ। अनि यो चाहिँ यो भण्डारी पाण्डु गुफादेखि हल्का अगाडिदेखि नै चाहिँ यस्तो पिच गरिरहेको रहेछन्। हाम्रो ठाउँमा पनि यस्तै पिच छिटो होस्, हुन्छ होला सायद, अहिले चाहिँ गरिरहेछन्, नहुने कुरा भइरहेछ होइन, यत्रो छिट्टै भयो यो यस्तो पिच। अनि हाम्रोतिर पनि छिट्टै होस्। अनि हजुरहरूलाई कस्तो लाग्यो यो सिजा भ्याली? अनि हल्का माथितिर गएपछि चाहिँ कस्तो कस्तो लाग्छ हजुरहरूलाई? म सिजा भ्याली पुरै देखाउने छु हजुरहरूलाई राम्रोसँग। अनि हामी चाहिँ ठ्याक्कै यो भण्डारीबाडा भन्ने ठाउँ नजिकै पुग्न पुग्न लागिसक्यौँ, पुगिसक्यौँ। यो भण्डारीबाडा हो होइन सिजाको चाहिँ। अब मलाई जे जे ठाउँ थाहा छ म त्यो त्यही भनेर त्यही जाने हो। खासै म यतातिर बस्दा पनि बस्दैन नि त, यता सिजातिर जाँदा पनि जाँदैन। अब आएको बेला हल्का हल्का नाम थाहा हुन्छ, अनि त्यो जति थाहा हुन्छ त्यति देखाउँछु। अनि हेर्नुहोस् क्या पुरै सिजा भ्याली। अनि टक्क पारेर यो पुरै धानै धान हुने ठाउँ हो नि त। अनि यस्तो दामी लाग्यो क्या यो पुरै यो पिच पनि देखेँ। अनि पिच देखेर पनि मलाई भिडियो बनाउन मन लागिहाल्यो गाइज। अनि भोइस ओभर गर्नको कारण चाहिँ किनभने चाहिँ गाडीमा चाहिँ पुरै डिजे बजिरहेको थियो, मैले चाहिँ यसो भोइस ओभर गरेँ। मेरो भोइस त खासै राम्रो छैन गाइज, त्यही पनि हजुरहरूलाई देखाइदिएको, यसो भोइस ओभर गरिदिएको यस्तो यस्तो ठाउँ भनेर। अनि यतिकै त अब भोइस बन्द गरेर पनि सक्थेँ कि, तर त्यही पनि भोइस ओभर गरिदिउँ, यस्तो घर यता यता यस्तो छ भनेर सोचेर चाहिँ मैले भोइस ओभर गरिरहेको छु गाइज। यो गाउँ चाहिँ ठ्याक्कै मलाई थाहा छैन होइन, कस्तो दामी लाग्यो क्या मलाई चाहिँ यो ठाउँ। हेर्नु न कस्तो दामी यो माटोको घरहरू छ एकदम। अब यो सिन चाहिँ बब्बाल लाग्यो क्या गाइज मलाई चाहिँ। यो मान्छेहरू के बिचमा बाटो काट्न आउलान्, कतिखेर झ्याप्प हानिदिएपछि कस्तो हुन्छ होइन, बहुत रिस उठिरहेको थियो मलाई चाहिँ। अब केही कुरा भन्नु भएन अरू अर्काको ठाउँमा। हेर्नु न यो सिन कस्तो बब्बाल देखिरहेको छ, यो घर हेर्नु न, घर एकदम क्या यस्तो दामी लाग्यो क्या गाइज। यहाँ नजिकको पिच चाहिँ हुनैपर्छ कि यो कर्णालीको बाटो चाहिँ छिटै पिच होस्, मलाई त्यस्तै लाग्छ। अनि हामी चाहिँ अब गोठसिउला पुग्न पुग्न लागिसकेको थियौँ। अब थोरै छ, थोरै गोठसिउला पुग्न गाइज। अब चाहिँ हामी गोठसिउला पुग्न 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 लागिसक्यौँ।
अब गोठसिउला बजार पनि पहिला ठुलै थियो, आजभोलि चाहिँ के गर्नु, एकचोटि बाढी आएको थियो नि त, त्यतिखेर चाहिँ बाढीले चाहिँ हैरान गर्यो यो गोठसिउलालाई। पहिला बजार यता माथि भिट्टातिर पनि घरहरू थियो, पुरै भत्कियो सबै। अनि पहिला जस्तो बजार पनि आजभोलि सुनसान हुन्छ क्या, पहिला जस्तो त्यस्तो बजारै देखिन्न आजभोलि त, मान्छेहरू पनि देखिन्नन्, कहाँ गए क्या, कहाँ कहाँ गए यत्रो मान्छेहरू चाहिँ। यो माथितिरको होटलहरू हल्का पसलहरू पनि छ। अनि नयाँ घर भएर रहेछ म आउँदाखेरि चाहिँ।
अहिले चाहिँ एकछिन गोठसिउला बजारमा झरेको छु, हल्का सामान किन्न छ घरको लागि। अनि गाडी त्यो यतै गाडी हो, अनि एक गाडी आयो, अनि हतार हतारमा त्यता भ्लग चाहिँ बनाएन। त्यही हो गाइस, आइसक्यौँ हामीहरू चाहिँ गोठसिउला पुगिसक्यौँ। अब एकछिनमा यहाँबाट कति लाग्छ भने चाहिँ दुई घन्टा जति लाग्छ, 2 घन्टामै घर पुग्छौँ। बाई। यिनीहरू चाहिँ अगाडि नै आएको थियो क्या, धेरैजना मान्छे भएर चाहिँ। अहिले हामीहरू चाहिँ यसमा छौँ। अब सिजा भ्याली देखिन्छ एक मुष्टै। छिटो छिटो सन्तोष। अब ला बाई बाई गोठसिउला भइसक्यो गाइज।
गाइज यो चाहिँ ठ्याक्कै लुटको हो, लुटको गाउँहरू हो।
अनि यता पिच रहेछ है, अब त्यही पिच भइरहेछ हाम्रो बाटो पनि एकदमसँगले।
अनि हामीहरूको यहाँ सिको इक्जाम पनि त्यतैतिर पर्छ।
अब बुलबुलेसम्म कहिले हुन्छ, उता के नापिरहेको न त नापिरहेछन्, विकसित भइरहेछ।
अनि त्यो खेतहरू पुरै खेतहरू छ। उताको गाउँको चाहिँ हामी
पुरै
पुरै त्यो तलको चाहिँ पुरै धेरै त्यो लुट भन्ने गाउँमै हो। अनि यहाँ सिको इक्जाम दिने स्कुल चाहिँ हाम्रो पुरै यता हो, त्यो स्कुल लेखिरहेको छ नि, त्यो पुरै आउँदाखेरि चाहिँ।
पनि भित्र छ।
अनि यता गाडीमा भएर चाहिँ त्यति साह्रो भिडियो यस्तो देखाउनु पाएन, म यता साइडमा थिएँ नि त, उताबाट यसरी बनाएको थिएँ। अनि यो ठ्याक्कै अब सिजा, औ सिजा ठ्याक्कै यो चाहिँ सिजा गाउँ है, ठ्याक्कै सिजाको सिजा चाहिँ यतै हो। अब सिजा गाउँ भन्नाले कि सिजाको सिजा चाहिँ यही गाउँ हो। अनि हेर्नु न यो बिचमा स्कुल कस्तो खतरा लगायो कि, यताबाट पनि पानी छ, उताबाट पनि पानी छ, ठुलो पानी आयो भने के जान्न र त्यो, खै मलाई चाहिँ कस्तो भयो त्यो चाहिँ जान्न होला, अब पहिलादेखिकै होला, मलाई त्यस्तै लाग्यो है। बिचमा चाहिँ खतरा, तर दामी चाहिँ दामी। उता चाहिँ त्यो मन्दिर पनि छ कनका सुन्दरी। बच्चालाई चाहिँ म हाँस यसरी हाँस भन्दै थिएँ क्या, अनि दिदीको बच्चा कस्तो बापा पापा मम्मी नभन्ने क्या, बाबा दाँत देखाएर हाँस, दाँत देखाएर हाँस भन्दा थिएँ। अहिले चाहिँ हाँस्यो। अनि दिदी पनि हाँसिराख्नु भएको थियो, सबैजना गाडीमा थियौँ, यो ट्रक हो नि त, ट्रकमा। अनि सबैजना यसरी आइरहेको थियौँ गाइज। अनि ठ्याक्क अब बोता गाउँ पनि आयो, बोता गाउँ त्यति साह्रो देखाउन पाएन। अनि यता चाहिँ दिदी झर्ने कुरा भयो, दिदी चाहिँ यतै झर्नु भयो, समय समय झारिदियौँ। अनि यता गाडीमा म चाहिँ सुत्दै आएको के पुरै एकदम मस्तले सुत्ने जस्तो पनि ठाउँ रहेछ, मजाले सुत्दै आएँ म चाहिँ। तिनीहरू चाहिँ मजाले बसेको थिएँ। अनि गाडीमा मलाई गाह्रो पनि भइरहेको थियो क्या, अनि त्यही भएर चाहिँ म गाडीमा सुत्दै आएँ। अनि यता अनि सन्तोष पनि झर्नु पर्ने भयो, यसको घर चाहिँ यतै हो नि त, मभन्दा यतै हो।
गाइस म चाहिँ फाइनली घर पुगिसकेँ, पानी आइरहेछ यता चाहिँ। हामी चाहिँ यो गाडीमा हो, पूजा सब्जी मन्डी। मेगा सिरियल दिँदै फुपू देखिन्न त तिमीहरू।
अहिले हुँदैन, अलि न्यु बनाऊ कि अहिले हामी नास्ता खाने हेर्नु।
गइजाने हुन् लास्ट लास्ट गयो। फुपू सन्चै छ हो, कस्तो छ हौ, सन्चै छ हौ। मेरो धेरै पछि भ्लगमा आयो त। गाइज अहिले चाहिँ म घर पुगिसकेँ। अनि आज चाहिँ भिडियो लङ भइसक्यो होला, अनि आज भ्लग यतै एन्ड गर्छौँ। लाइक फुपू, सेयर, सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला गाइज।
कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला।
टाटा बाई।
नमस्ते।